भेरी गुड मर्निङ है तपाईँ सबैजनालाई। म फेरि है कौशल राई तपाईँहरूको अगाडि दुई चारवटा कुरा होइन, स्पेसली मैले जुन अहिले तपाईँहरूलाई भन्दैछु होइन, बिजनेसको विषयमा लिएर तपाईँहरूको अगाडि आएको छु है। अहिले नै मलाई हालैमा एक्टिभिजम या पोलिटिक्सको अहिले केही पनि गर्नु छैन अलिक दिन है, किनभने सबै कुरा चलिरहेको छ होइन, त्यसमा मलाई केही पनि भन्नु छैन। धेरैजना गरि नै रहेको छ, त्यसले गर्दाखेरि मलाई त्यो कुराको लागि अहिले हतार छैन, सबै कुराको समय छ होइन। त्यसले गर्दाखेरि त्यसको लागि म समयमा केही छैन है, हरेक कुरा समयको हिसाबले नै गरिन्छ, त्यसमा केही पनि छैन। र म तपाईँहरूको अगाडि आज पनि फेरि किन आएको छु भन्दा 2-3 दिन ग्याप भयो, किनभने म अलिकति आफ्नो काम कुरोले गर्दा बेसी बिजी भएर है मैले तपाईँहरूसँग लाइभ आउनु सकिनँ। केही छैन, मेरो लाइफमा त्यस्तो डरलाग्दो मान्छे जोडिनुपर्छ भन्ने पनि केही पनि छैन। जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ है, जसलाई खाँचो छ, जसलाई हरेक कुराको प्रब्लम्सहरूमा चलिरहनु भएको छ, तपाईँको दुनियाँदारी प्रब्लम्समा चलिरहेको छ, तपाईँहरू सर्टेजेसमा चलिरहनु भएको छ होइन, लाइफै त्यस्तै हिसाबले चलिरहेको छ। तपाईँहरूलाई अब भन्नु भन्दा हाम्रो मान्छेहरूकोमा के छ भन्दा हाम्रो मान्छेहरू लाज मान्छ, स्पेसली हाम्रो सिक्किमको त झन् धेरै मान्छेहरू लाज मान्छ कतिवटा कुरामा है। किन भन्दाखेरि हाम्रो मान्छेहरूलाई त्यो कुराहरू गर्नु हाम्रो मान्छेले रियालिटीलाई बाहिर देखाउनु मान्दैन। हाम्रो मान्छेमा के छ भने जेनरली अलिकति सो अफ नर्मल मान्छेलाई पनि है त्यो गर्नु जरुरी छैन, किनभने आफू जस्तो हुन्छ होइन त्यही हिसाबले नै चलेको केही राम्रो हो, त्यो कुराले केही पनि छैन होइन। दुनियाँमा यस्तो हुन्छ नि, आफ्नोमा जे जसो छ त्यो हिसाबले नै आफू चल्नु सकेको चाहिँ बेस्ट हो। किनभने देखाउने उयसमा गयो भने त मान्छेहरू त्यही कारणले कतिजना लोनदेखि लिएर हर कुरामा डुबिरहेको छ होइन, त्यस्तै गरेर मात्रै दुनियाँ चलिरहेको छ। विदाउट लोन त भन्नु भने हाम्रो एम्प्लोइड सेगमेन्टहरू कोही पनि चल्नु सक्दैन। अनि जोहरू हुनुहुन्छ होइन, जोहरू अनइम्प्लोइडहरू हुनुहुन्छ है, उहाँहरूको त झन् हालत अब पत्ला नै छ। अनि मैले जुन कुरा यो तपाईँहरूको अगाडि राख्दैछु स्पेसली अनइम्प्लोइडहरूको लागि होइन, जो या स्टुडेन्ट्सहरू जो पनि तर 18+ चाहिँ हुनु पऱ्यो होइन, कोहीले युनिभर्सिटी गर्दै गरेको, कोही ग्रेजुएसन लेभलमा हुँदै गरेको, उनीहरूले साइड बाई साइड आफ्नो इन्कम बिल्डअप गर्नु चाहन्छ भने, कसैले फ्यामिलीमाथि डिपेन्डेन्ट नभएर आफ्नो इन्डिपेन्डेन्ट है हिसाबले आफू चल्नु चाहन्छ भने, अनि कोही हाउसवाइफ्स हुनुहुन्छ जोहरू फ्री हुनुहुन्छ, आइडल बस्नुभन्दा मान्छेलाई आइडल बस्दा के हुन्छ भने त्यो एम्प्टी माइन्ड डेभिल वर्क छ भनेको जस्तो होइन, मान्छे आइडल बसिरहँदाखेरि के हुन्छ भने धेरै कुरा कम्प्लिकेसन्सहरू माइन्डमा आउँछ, त्यहाँदेखि फ्रस्ट्रेसन लेभलहरू त्यहीँबाट स्टार्ट हुन्छ, कतिवटा कुरा नेगेटिभिटी भन्ने कुरा नै त्यहीँबाट हुन्छ है। हामी आफैले पनि झेलेको छौँ त्यस्तो कुराहरू, म आफैले पनि झेलेको छु र चाहिँ मैले यो कुराहरू तपाईँहरूको अगाडि चाहिँ सेयर गर्न चाहेको है। अनि मैले यो मलाई केही छैन, मान्छे जति जोडिँदै जान्छ केही पनि छैन, मान्छेलाई मैले सबैको लागि यो भन्नु चाहेको पनि होइन, जो जसलाई इन्ट्रेस्ट हुन्छ, जसलाई म साँच्ची नै कमाउनु चाहन्छु भन्ने खालको हुन्छ। कतिजनाले यसमा के छ भन्दाखेरि जुन कुराको मैले बिजनेसको कुराहरू गर्दैछु यसमा के छ भने हजारौँ मान्छेले आफ्नो करियर यस्तो पाराले बिल्डअप गरिसकेको छ कि मान्छे यसमै मात्रै लागेर सबै कुरा छोडेर यसमै मात्रै लागेर आफ्नो लाइफदेखि आफ्नो करियरदेखि लिएर आफ्नो फ्युचर सबै कुरा पनि बिल्डअप गरिसकेको छ। अनि यसमा आउँछ अब तपाईँ हाम्रो पालो है, म त आफ्नो काम गर्दैछु, डेफिनेटली म पनि आफ्नो काममा लागिरहेको छु, आफ्नो काम गरिरहेको छु है। 2-3 दिन मैले भिडियो गरिनँ किन भन्दाखेरि म एक्सट्रिम बिजी थिएँ, त्यसले गर्दाखेरि मेरोमा टाइमै मिलेन है, त्यही कारणले मैले भिडियो गर्नु सकिनँ। अगाडिको भिडियोहरूबाट धेरैजनाले मसँग कन्ट्याक्ट गर्नुभयो है, कन्ट्याक्ट गर्नुभएकोले उहाँहरूसँग टचमा छु। उहाँहरूले कतिजना इन्ट्रेस्टेड पार्टिजहरू हुनुहुन्छ, जो पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरूले कन्ट्याक्ट गर्नुभएको थियो मसँग। मैले राम्रोसँग उहाँहरूसँग है कन्ट्याक्टमा राम्रोसँग बातचितहरू गरेर उहाँहरूलाई बुझाएँ। धेरैजना पोजिटिभ मान्छेहरू। अनि हेरौँ हामीले है आफूलाई एउटा मात्रै अहिलेको टाइममा के छ भने मान्छे एउटै मात्रै सोर्स अफ इन्कममा डिपेन्डेन्ट भएर चल्नु बहुत साह्रो छ, किनभने एभ्री कुरा इन्फ्लेसन धेरै बेसी भएकोले गर्दाखेरि मान्छेलाई बहुत साह्रो छ। हुन त हामीले देख्दाखेरि मान्छेले सबैले नर्मल चलिरहेको जस्तो देख्छ, तर इनफ्याक्ट मान्छे नर्मल, हामी लो मिडल क्लास फ्यामिलीको जेनरली कोही पनि नर्मल चाहिँ हुँदैनौँ, एभ्री डे फुल टेन्सनमा हुन्छौँ। किन भन्दा सबभन्दा ठुलो कुरा आउँछ पैसा। जब मान्छेकोमा पैसा छ सबै कुरा ठिक चल्छ, जब मान्छेकोमा पैसा छैन केही पनि ठिक चल्दै चल्दैन। अनि त्यसले गर्दाखेरि मैले भन्नु चाहेको के भन्दा मैले तपाईँहरूलाई एज अ सपोर्ट बेस मैले तपाईँहरूलाई त्यो कुराहरूदेखि तपाईँहरू पनि निक्लिनु सक्नुहुन्छ है। त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो कुराहरू भन्नु चाहेको है। मैले तपाईँहरूलाई भन्दैछु, तपाईँहरू घरमा बसी बसी बिजनेस आइडिया म तपाईँहरूलाई दिँदैछु है, जुन कुरा चाहिँ मलाई पनि धेरै बादमा लाइफको धेरै बादमा थाहा पाएर म गर्दैछु। मैले हुन त अगाडिदेखि ट्राई गरेको हो, तर गर्दा गर्दा त्यस्तो कस्तो भन्दाखेरि एकदमै ट्रुथफुल बिजनेसहरू भन्ने मैले पाएन। बादमा मैले राम्रो अहिले लास्ट मोमेन्टमा होइन मैले राम्रो कुरा पाएँ, जुन कुरामा म आफैले आफैलाई राम्रो बिल्डअप गर्न सक्दैछु। त्यसले गर्दा म यो कुराहरू तपाईँहरूलाई पनि सेयर गर्नु चाहेको होइन। इन्ट्रेस्ट आफ्नो आफ्नो हो, यसमा करकार भन्ने कसैलाई गरिँदैन होइन, कसैलाई पनि जबरजस्ती यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने, कसैको दैलोमा गएर यो किनिदिनुहोस् त्यो किनिदिनुहोस् भन्ने छैन।
आफू घरमा बसेर आरामले गर्नु सक्छ या आफू कहीँ पनि हुँदाखेरि आरामले गर्नु सकिने बिजनेस हो है। अनि यसमा तपाईँकोमा मोबाइल फोन हुनु पर्यो, तपाईँकोमा कनेक्टिभिटी मेन कुरा नेटवर्क हुनु पर्यो। त्यो छ भने तपाईँ कहीँबाट पनि अल ओभर इन्डिया या any other parts of the वर्ल्डबाट तपाईँले आफ्नो बिजनेस गर्नु सक्नुहुन्छ। त्यही कारण नै मैले तपाईँहरूलाई भन्दैछु है, यो नसोच्नु होला तपाईँहरूले यो पग्ला जस्तो लाइभ आएर के बोलिरहेको भनेर। मैले बोलेको यस्तो हो नि, तपाईँहरूलाई लाग्छ त्यस्तो, ठिकै हो है। नेगेटिभ मान्छेलाई मात्रै त्यो लाग्छ, पोजिटिभ मान्छेले त पोजिटिभ हिसाबले नै सुन्छ। अनि कतिजना सुन्नेहरूले कन्ट्याक्टहरू गरिरहेको छ, किन भन्दाखेरि उहाँहरूलाई जरुरत छ, जरुरत हुनेलाई, मलाई पनि जरुरत थियो र मैले यो काम गर्दैछु है। अनि यो कामबाट म राम्रोसँगले प्रोग्रेस हुँदैछु, मलाई थाहा छ नि त। अनि जसलाई जरुरत छ त्यो मान्छे प्रोग्रेस हुन्छ नै हुन्छ, जसलाई जरुरत छैन केही फरक पर्दैन, जरुरत नहुनेले केही पनि नगर्दा हुन्छ। स्पेसली म त्यही कुरामा फोकस गर्छु कि हाउसवाइफ्सहरू सिक्किममा धेरै मान्छेहरू छ, धेरै लेडीहरू छ जो घरको घरमै वेस्टेज अफ टाइम भइरहेको छ, त्यत्तिकै टाइम बिताइरहेको छ। हाउसवाइफ्सहरू यो बिजनेसमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ होइन, तपाईँहरूलाई म देखाउँदै जान्छु। यो बिजनेसमा कस्तो हुन्छ भन्दा हाउसवाइफ्सहरू यस्तो डेन्जर लेभलतिर पुगिसकेको छ, उहाँहरूले आफ्नो सोर्स अफ इन्कम यति डरलाग्दो पाराले बिल्डअप गरिसकेको छ कि आफ्नो हस्बेन्ड्सहरूलाई क्रस गरेर पनि उहाँहरूभन्दा 4 गुणा 5 गुणासम्म ज्यादा पैसाहरू कमाइरहेको छ। अनि हाउसवाइफ्सहरूलाई नै मैले फोकस गरेर भन्दैछु, किनभने हाउसवाइफ्सहरू धेरैजना हुन्छ, उहाँहरू आइडल बसिरहेको हुन्छ। अनि उहाँहरू पनि आइडल बसिसकेपछि त्यही हुन्छ, नेगेटिभिटी माइन्डमा एभ्री कोही पनि मान्छे, चाहे तपाईँ हामीमा कोही पनि होस्, हामी जो पनि आइडल बस्दा नेगेटिभिटी बेसी चल्छ। अनि हामी ओभर थिङ्किङमा जान्छौँ, ओभर थिङ्किङ जानु नै आइडल बस्दा पनि। अनि ओभर थिङ्किङमा गइसकेपछि सोचेको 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 मात्रै हुन्छ, कुनै कुरा एक्सनमा कन्भर्ट हुँदैन। अन्त एक्सनमा कुनै पनि कुरा जबसम्म कन्भर्ट हुँदैन तपाईँको रिजल्ट केही पनि आउँदैन। कुनै मान्छेलाई केही कुराको रिजल्ट आउनु पर्यो भने त्यसको लागि एक्सनमा आफूले आफूलाई कन्भर्ट गर्नु सक्नु पर्यो। मैले पनि सोच्थेँ, म त ओभर थिङ्किङ त झन् सबभन्दा डरलाग्दो गर्ने मान्छे। अहिले म के छु भन्दाखेरि मेरोमा ओभर थिङ्क गर्ने टाइमै छैन, किन भन्दा म एक्सट्रिम बिजी छु। आज पनि यो भिडियो बनाउनु त्यस्तो लामो भिडियो होइन, यो सर्ट भिडियो नै हुन्छ, किनभने म लामो गर्नु सक्छु, मेरोमा टाइमै छैन अहिले। मेरोमा एकदम मलाई अहिले कस्तो छ भन्दाखेरि मेरोमा आधी घन्टा 1 घन्टा मेरो लागि एकदमै प्रेसियस छ, किनभने म त्यो टाइममा अरू कामहरू मजाले गर्दैछु मेरो कामहरू। त्यसले गर्दाखेरि मैले भन्नु चाहेको है, मैले एक्टिभिजम र पोलिटिक्सको लाइभ गर्दा धेरै मान्छेहरू हुन्थे हेर्ने होइन। अहिले अब यो राम्रो कुरा भन्दाखेरि किनभने त्यो एक्टिभिजम र पोलिटिक्सले खासै मान्छेले कमाउनेवाला त केही पनि छैन। म त जस्ट अब मलाई थाहा भएको कुराहरू सेयर गर्थेँ, त्यस्तै मैले अहिले पनि यो कुरा मलाई थाहा भएको कुरा सेयर गर्दैछु तपाईँहरूलाई। अनि जो जसलाई इन्ट्रेस्ट छ तपाईँहरूले मलाई डिरेक्टली कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मैले तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि प्रोभाइड गरेको छु, या मेरो यो पेजमा नै पनि कन्ट्याक्ट नम्बर छ है। यो नसोच्नुहोस् ला मैले तपाईँहरूलाई ढाँट छल गर्नु केही पनि छैन। तपाईँहरूले आफैले जब मसँग कन्ट्याक्ट गरिसक्नुहुन्छ तपाईँहरू आफैले नै हेर्नु सक्नुहुन्छ प्र्याक्टिकल कुरा। कसैले कसैलाई केही पनि कुरा गर्नुको लागि पहिला आफै रिसर्च गर्नुपर्छ, हेर्नुपर्छ, तब मात्रै गरिन्छ। मैले त सबै कुरा गर्नुभन्दा अगाडि रिसर्च गरेर सबै कुरा होइन आफै हेरेर मात्रै चाहिँ आफूले गरेको हो नि त। किनभने अन्धाधुन्दा हाम फाल्ने त जेनरली अहिलेको टाइममा त हुँदैन। अनि स्टुडेन्ट्सहरू तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूको के हुन्छ भने हामीले पनि स्टुडेन्ट्स लाइफ अब झेलेको हो, हामीलाई थाहा छ कति सर्टेजेसहरू हुन्छ, पैसाको कमीहरू हुन्छ। हामी स्पेसली हामी हिल्समा चाहिँ अब हाम्रो सिक्किममा अलिकति भए पनि इजी मनी छ, त्यसले गर्दा हाम्रो मान्छेहरूलाई काम गर्नुभन्दा बेसी चाहिँ इजी पैसा चाहिन्छ। वेरस प्लेन्समा हेऱ्यो भने मान्छेहरू हसल गरिरहेको छ। आज यो जुन बिजनेस छ, मैले तपाईँहरूलाई जुन भन्दैछु बिजनेस है, यो बिजनेसमा प्लेन्सबाट त सानो सानो केटाहरू जति पनि हुन्छ, 18 वर्ष चाहिँ तर प्लस भएको हुनु पऱ्यो, किनभने गभर्मेन्टले लेजिटिमेट म्यानरमा 18 वर्षभन्दा मुनिकोलाई काम गर्नु दिँदैन। त 18 वर्षभन्दा बेसी भएको केटाहरू कस्तो छ भने, केटाकेटीहरू कस्तो छ भने ग्रेजुएसन लेभलहरू गर्दै गरेको या पिजीहरू गर्दै गरेको, उनीहरू यस्तो खालको छ महिनामा 4-5 लाख रुपियाँहरू कमाइरहेको छ। उनीहरूको लेभलहरू, उनीहरू एउटा लेभल हुन्छ होइन, एउटा सबभन्दा राम्रो लेभल पुगिसकेको हुन्छ। त्यहाँ पुगिसकेपछि हरेक कुरा अचिभ गर्नु सक्ने लेभल हुन्छ। त्यहाँ पुग्नु पनि त्यस्तो साह्रो काम भन्ने केही पनि छैन, काम त यसमा साह्रो छँदै छैन। इजिली कसैले पनि यो काम गर्नु सक्छ। हाउसवाइफदेखि लिएर स्टुडेन्ट्सहरूदेखि लिएर अनइम्प्लोइडहरूदेखि लिएर इभन the employed सेगमेन्टकोहरूले पनि तपाईँहरूलाई आफ्नो सोर्स कम्ती हुँदैछ भने तपाईँहरू गर्नु सक्नुहुन्छ। अनि लोवर ग्रेड एम्प्लोइजहरूलाई है स्पेसली तपाईँहरूले गर्नु सक्नुहुन्छ। अनि जो पनि आइडल बस्नु भएको छ तपाईँहरू गर्नु सक्नुहुन्छ। बिजनेस ओनर्सहरू जसको आफ्नो बिजनेसहरू छ, आज बिजनेसहरू यस्तो डरलाग्दो फेजमा पुगेको छ, दोकानहरू बन्द गर्ने, बिजनेस सटडाउन गर्ने खालको फेजमा पुगेको छ, तपाईँहरूले पनि यो बिजनेस गर्नु सक्नुहुन्छ। किनभने यो बिजनेस तपाईँहरूलाई म एउटा जानकारी दिन्छु, यो बिजनेस तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूलाई के लाग्छ, यो बिजनेस वर्ल्डको टप बिजनेसमा छ अहिले, वर्ल्डभरिमा नै टपमा छ। इन्डियामा पनि यो बिजनेस अहिले टपमा नै छ।
त्यही कारणले म तपाईँहरूलाई यो कुराहरू सेयर गर्दैछु। यो नसोच्नुहोस् मैले आफ्नो टाइम वेस्ट गर्दैछु। तपाईँहरूलाई भन्दा मेरो केही जाँदैन, मेरो आधी घन्टा जाला, आधी घन्टा जाँदैमा मैले तपाईँहरूलाई भनिदिनु खोज्दैछु नि त। यस्तो कसैले भन्दैन, मैले जुन हिसाबले भन्दैछु यस्तो त कसैले भन्दैन आएर। तपाईँहरू त लक्की हो कि एटलिस्ट मैले भनिदिँदैछु, किनभने म त्यो खालको मान्छे छुइनँ। मेरो नेचर अगाडिदेखि नै के छु भन्दाखेरि म प्यासनेट छु यस्तो कुरामा कि मान्छेलाई हेल्पिङ ह्यान्ड्सहरू जसलाई पनि है मैले सक्ने खालको, जुन खालको मेरोमा क्यापासिटी हुन्छ त्यो हिसाबले म एभ्री मान्छेलाई मेरो हेल्पिङ ह्यान्ड्स मैले दिएकै छु। अब नसक्ने कुरा सक्दिनँ म पनि, के गर्नु, म पनि मान्छे हो, मेरो क्यापासिटी जुन हुन्छ त्यो हिसाबले नै गर्छु है। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो कुरा जनाइदिनु खोजेको, मैले डिस्क्रिप्सनमा लेखिसकेको छु है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, डिस्क्रिप्सन हेर्नुहोस्, त्यहाँ मेरो कन्ट्याक्ट नम्बर पनि छ। तपाईँहरूलाई यो छैन नि अहिलेको अहिले तपाईँहरूले गरिहाल्नुपर्छ भन्ने छैन, तपाईँहरू हेर्नुहोस्, बुझ्नुहोस् है। त्यसै तपाईँहरूलाई यत्तिकै आएर म बोलेको छुइनँ नि, मैले तपाईँहरूलाई जस्ट तपाईँहरूलाई कस्तो भन्ने कुनै रङ जग्गामा तपाईँहरूलाई मैले कस्तो लिड गरेको छुइनँ है, तपाईँहरूलाई मैले राइट कुराको लागि नै लिड गर्दैछु। आजसम्म मैले जति पनि मेरो काम गर्दैछु मैले कसैलाई रङ डिरेक्सनमा लिड गरेको छुइनँ, रङ डिरेक्सनको लागि कसैलाई भनेको छुइनँ, मेरो पास्टमा पनि मैले कसैलाई भनेको छुइनँ। अनि मैले अर्को कुरा भन्दैछु, स्पेसिफिकली कसलाई भन्दैछु भने जो पनि एडिक्सनमा हुनुहुन्छ, एडिक्सनमा भएको रिकभरिङ एडिक्टहरू जो पनि हुनुहुन्छ तपाईँहरूलाई पनि भन्दैछु, किन तपाईँहरू स्पेसली फ्रस्ट्रेटेड जो पनि हुनुहुन्छ त्यही कारण त एडिक्सनमा हुनुहुन्छ। म थिएँ, मलाई याद छ नि त, म आफ्नो पर्सनल एक्सपिरियन्सले भन्दैछु। त आज म रिकभर भएर हर कुरा किन गर्नु सक्दैछु भन्दाखेरि मेरोमा त्यो कुरा सोचिरहने, मेरोमा ओभर थिङ्किङ गर्ने टाइम नै छैन, मेरोमा टाइम दिनभरिकोमा टाइमै छैन, म दिनभरि नै आफ्नो काममा बिजी छु, जुन कुरा प्रोडक्टिभ छ, प्रोग्रेसिभ छ र त्यसले म सेटिस्फाइड छु आफ्नो कामले गर्दाखेरि। अनि यो सर्ट टाइम मात्रै मैले तपाईँहरूलाई आधी घन्टाको जस्तो टाइम लिएर मैले तपाईँहरूसँग भिडियो किन गर्नु खोजेको भन्दा तपाईँहरूमा पनि जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूलाई जसलाई पनि जरुरत छ है, जरुरत छैन भने केही पनि छैन, तपाईँले नगर्दा हुन्छ, केही छैन त्यसमा, हार्ड एन्ड फास्ट रुल कसैको लागि केही पनि हुँदैन। तर यदि तपाईँहरूलाई जरुरत छ, तपाईँहरू कस्तो भने स्क्यारसिटीमा हुनुहुन्छ, तपाईँहरू प्रब्लम्समा हुनुहुन्छ है, कतिजनाको लाइफको विषय मैले भन्दैछु, धेरैजनाले कम्प्लेन गर्छ, त्यो धेरैजनाले न्युजहरूतिर पनि आइरहेको छ, फेसबुकतिर लेखिरहेको छ। हाम्रो सिक्किममा स्पेसिफिकली कम्प्लेन गर्ने धेरै मान्छे छ, तर कम्प्लेन मात्रै गर्ने, डिपेन्डेन्ट चाहिँ खालि गभर्मेन्टसँग मात्रै बस्ने। गभर्मेन्टले सबै कुरा कसैको पनि फुलफिल गर्दैन, गभर्मेन्टले आफ्नो बेसिक कुराहरू गर्छ, आफ्नो लागि आफै नै गर्नुपर्छ, कसैले आएर आफ्नो लागि आफ्नो झोला भरिदिने कोही पनि आउनेवाला छैन। हामीले बुझ्नु पर्यो यो कुरा, त्यही कारण आफ्नो लागि आफै नै गर्नुपर्छ है। गभर्मेन्ट भन्ने त सबैको लागि हो नि, आफ्नो लागि मात्रै भनिएको छैन। त्यही कारण गभर्मेन्टलाई छोडिदिउँ, गभर्मेन्टले आफ्नो जग्गामा काम गर्छ, आफ्नो लागि सेल्फ प्रस्पेरिटी भन्ने कुरा आफैले नै मात्रै बिल्डअप गर्नु सक्छ, कसैले आएर आजको दिनमा दिनेवाला छैन। अनि आशामा बस्दा के हुन्छ भने आशामा बसेर रुँगेको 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 रुँगेको, यो होप भन्ने कुरा चाहिँ नि यति साह्रो घटिया कुरा हो। यो होपले तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँ आफै पनि गर्नु हुँदैन, त्यही आशामा बसेको झुन्डेको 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 भोलिको दिनमा गएर तपाईँलाई निराशा बनाउँछ, तपाईँ आफै त्यहाँदेखि फ्रस्ट्रेट हुँदै जान्छ। अनि फ्रस्ट्रेट हुँदै गएपछि आफ्नो लाइफ के हुन्छ भन्दाखेरि नेगेटिभ एङ्गलमा घुम्दै जान्छ। त्यहाँदेखि मान्छे हुन्छ मत्तु हुने, मत्तु हुन्छ, एडिक्ट हुने, झन् एडिक्सनमा पस्छ। किनभने मान्छेलाई यस्तो नि रियालिटीदेखि भाग्नु कर लाग्छ, डिस्ट्र्याक्सन मान्छेलाई जरुरी पर्छ। मान्छे एडिक्सनमा किन हुन्छ भन्दा डिस्ट्र्याक्सनको लागि, क्षणभरको लागि मान्छेले आफ्नो रियालिटीलाई भुल्नुको लागि है, क्षणभरको लागि मान्छेले आफैलाई आफैलाई बिर्सिनुको लागि, क्षणभरको लागि मान्छेले आफैलाई आफैलाई मनाउनुको लागि, रियालिटीमा देखि भाग्नुको लागि मान्छे एडिक्सनमा पस्नु कर लाग्छ, रहरले हुँदैन। सबैजना एडिक्टहरू, ड्रग एडिक्टहरू रहरले भएको छैन। आज तपाईँको घरमा पनि, कसैको घरमा पनि होला, किन भएको छ आज तपाईँहरूले राम्रोसँग निहालेर हेर्नुहोस् न, थाहा भइहाल्छ। किन भन्दा अनि तपाईँहरूले पनि त्यसलाई त्यत्तिकै छोडिदिनुहुन्छ, कि नभए रिह्याब पठाउनु, रिह्याब पठाएर के गर्नुहुन्छ, 32 खेप रिह्याब पुगेर घुमेर आएर फेरि घरमा आएर फेरि त्यस्तै भएको मान्छे त मैले आँखाले देखेको छु। जबसम्म मान्छेले इनरमोस्ट आफ्नो मनबाट आफैले नै डिसिजन लिँदैन, हुनेवाला केही पनि छैन। अनि यो अपर्च्युनिटी मैले तपाईँहरू सबैको लागि मैले किन यो फेसबुक लाइभमा भन्दैछु भने दो कम्ती मान्छेले हेर्दैछ, मलाई थाहा छ केही छैन, एकैजनाले हेर्छ भने नि मेरो लागि राम्रै हो। किन भन्दाखेरि एकैजनाले हेर्दा पनि एटलिस्ट एकजनालाई भए पनि त सपोर्ट हुँदैछ, हेल्प हुँदैछ। मेरो थ्योरी नै त्यही हो। त्यसले गर्दा तपाईँहरू यदि गर्नु चाहनुहुन्छ भने तपाईँहरूले सिम्पल पहिला बुझ्नुहोस्। तपाईँहरूले मेरो नम्बर दिएको छु मैले, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, कन्ट्याक्ट गरेर बुझ्नुहोस्।
बुझिसकेर मात्रै तपाईँहरूले राम्रोसँगले सोचेर गर्नु सक्नुहुन्छ है। यो अनलाइन काम हो, तपाईँहरू घरमा बसेर गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई कहीँ जानु जरुरी छैन। तपाईँहरूकोमा बास यति कुरा हुनु पर्यो, तपाईँहरूकोमा आफ्नो फोन हुनु पर्यो र इन्टरनेट कनेक्सन हुनु पर्यो। आज त हरेककोमा वाइफाई छ, त्यसले गर्दाखेरि काम गर्नु सकिने एउटा मिडियम हाम्रोमा छ। त्यही कारण म तपाईँहरूलाई भन्दैछु, बार बार भन्दैछु, मैले अस्तिको लाइभ सेसनमा पनि त्यही भने है। सबैलाई इन्ट्रेस्ट हुँदैन मान्छेलाई, किनभने काम गर्नु भनेपछि त मान्छे, हाम्रो मान्छे त अल्छे भइसकेको छ नि त। हाम्रो मान्छे डिपेन्डेन्ट छ कोसँग भन्दा त्यही पनि गभर्मेन्टसँग, फोकटै कतै गभर्मेन्टले दिन्छ कि भन्ने। अनि मान्छेलाई जरुरत छ, सब धेरै मान्छे 100मा 70% मान्छेलाई जरुरत छ, 30% मात्रै होला जो सेल्फ सफिसियन्ट छ। आज हेरौँ भने एम्प्लोइड सेगमेन्टमा पनि हेरौँ भने इभन ग्रेड बी ग्रेड सीमा गर्नेहरूसम्मकोहरूकोमा घरको हालत कस्तो छ भन्दा घर लोनमा, गाडी लोनमा, नानीहरू पढ्ने लोनमा, सबै कुरा नै त्यस्तै चलिरहेको छ। तर पनि मान्छेले यो कुरा रियलाइज गर्दैन, मान्छेले एक्सेप्टेन्स भन्ने हाम्रो मान्छेकोमा छैन, एक्सेप्ट गर्नु सक्नु पर्यो। अनि तपाईँको त्यो हिसाबले चलिरहँदा तपाईँको आफ्नो लाइफ के हुन्छ? भयङ्कर मान्छे सानोदेखि कस्तो हुन्छ भने पढ्छ पढ्छ पढिसकेर म गभर्मेन्ट कामहरू गर्छु भन्ने हुन्छ, गभर्मेन्ट काम गर्छ गर्छ, गभर्मेन्ट काम गरेर पनि जिन्दगी खासै केही नबिताइकन लास्टमा रिटायरमेन्टसम्म चाहिँ जिन्दगी खास केही जिएको हुँदैन आफ्नोमा, किनभने इन्डिपेन्डेन्ट लाइफ भन्ने केही पनि छैन, किनभने सफिसियन्सी छैन नि त। सफिसियन्सी छैन भने लाइफ त्यस्तै बस्छ। त्यहाँदेखि लास्टमा रिटायरमेन्ट हुन्छ, रिटायरमेन्ट भएको अलिक दिन अलिक वर्ष बादमा त्यहाँदेखि मान्छे मर्छ, सक्यो। त मान्छेको जिउनुको यस्तो, life is not just only to live, it is not just only to survive. लाइफको मेन मोटिभ के हुन्छ भने लाइफलाई तपाईँले खुल्ला हिसाबले जिउनु सक्नु पर्यो। लाइफलाई तपाईँले खालि सर्भाइभल मात्रैको लागि सोच्नुहुन्छ भने तपाईँ अलवेज स्ट्रगल नै गर्नुहुन्छ। तपाईँ हामी जो पनि है, तपाईँ मात्रै भन्ने कुरा होइन, तपाईँ हामी जो पनि अलवेज स्ट्रगल गरिरहेको हुन्छ। र आफ्नोमा जबसम्म सेल्फ सफिसियन्सी हुँदैन तबसम्म लाइफ भन्ने कुरा त्यस्तै नै हो। लाइफ त्यही फेजमा चलिरहन्छ, त्यहाँदेखि उकालो ओह्रालो चढेर बढेर चल्ने कुरै छैन। त्यतिमै हामीले आफैले आफैलाई के गर्छौँ भने एक्सेप्ट गर्छौँ कि अँ यस्तै रहेछ लाइफ, यति नै रहेछ भन्ने खालको। हामीले आफ्नो बाबुआमाहरूको लाइफ पनि देखेको छौँ नि त है। सबै घरमै दुईजनै बाबुआमा काम गर्ने मान्छेहरू छ भने पनि त्यहाँ पनि सफिसियन्सी हुँदैन। किन मेरो लाइफमा त्यस्तै थियो, मेरो फ्यामिलीमा त्यस्तै थियो। अब मेरो फ्यामिलीमा सबैजना एम्प्लोइडहरू छ है, म मात्रै छुइनँ। अनि मलाई त्यसमा कस्तो भने रिग्रेट पनि छैन, किनभने मेरो आफ्नो काम म आफ्नै तरिकाले गर्ने मान्छे हो होइन। त्यसले गर्दा म आफ्नो तरिकाले मेरो सर्भाइभल म आफै गरिहाल्छु। त्यसले गर्दा तर म हेर्छु त्यत्रो एम्प्लोइडहरू राम्रो राम्रो पोजिसनमा छ, हेर्छु अब उनीहरूलाई त सफिसियन्सी छैन भनिसकेपछि म देख्छु, अरूलाई पनि त हेर्छु। मान्छेकोमा के छ भने सो अफको वर्ल्डमा मान्छेलाई एउटा नर्मल मान्छेले पनि ठुलो घर बनाउनु पर्छ, चाहे बाँकी किसिम काटेर भए पनि घर बनाउनु पर्छ, त्यहाँदेखि एउटा गाडी अलिक राम्रै गाडी हुनुपर्छ, तर मान्छे चाहिँ डुबिरहेको हुन्छ लोनमा, यस्तो डरलाग्दो डुबिरहेको हुन्छ। आज मान्छेले त्यो कुरा रियलाइज गर्दैन। त्यसले गर्दा आफ्नो सेकेन्ड्री सोर्स अफ इन्कम कुनै पनि मान्छेलाई बनाउनु जरुरी छ। र यो तपाईँहरूलाई मैले जुन कुरा भन्दैछु यो वर्ल्डको सबभन्दा बेस्ट अपर्च्युनिटी। आज नसोच्नुहोस् इन्डियाको मात्रै, सिक्किमको लागि मात्रै, इन्डियाको लागि मात्रै भन्ने कुरा होइन, वर्ल्डमा नै सबभन्दा बेस्ट बिजनेस अपर्च्युनिटी छ। अनि काम पनि गर्नुपर्ने, तपाईँहरू कहीँ गएर दुःख गर्नुपर्ने, घर घर कसैको दैलो दैलो गएर या तपाईँहरूले प्रडक्ट बेच्नुपर्ने, त्यसो गर्नुपर्ने, त्यस्तो केही पनि छैन। सिम्पल वेमा छ। तपाईँहरूले फोन गर्नु सक्नु पर्यो, फोन हुनु पर्यो तपाईँहरूकोमा र फोनमा काम गर्नु सक्नुहुन्छ। जस्तै म गर्दैछु अहिले, धेरैजनाले गर्दैछ। इन्डियामा तपाईँहरूले कतिवटा टेस्टमोनिजहरू छ होइन, कतिजना छ त्यस्तो मान्छेहरू, सानो सानो केटाहरू, सानो सानो केटीहरू जो पनि छ, उनीहरू अहिले यस्तो लेभलमा पुगिसकेको छ। त्यही पनि यस्तो यसमा प्रोग्रेस हुनुको लागि तपाईँलाई टाइमै चाहिँदैन, विदिन 3-4 महिना, 5-6 महिना या कोही वर्ष दिनभित्रमा भएको छ, यस्तो लेभलमा पुगिहाल्छ जहाँ तपाईँलाई फुल सेल्फ सफिसियन्सी हुन्छ, आरामले तपाईँले कमाउन सक्नुहुन्छ। अनि लेजिटिमेट जो पनि छ, यो काम एकदम लेजिटिमेट हो, गभर्मेन्ट सर्टिफिकेसन भएको, इन्डियन गभर्मेन्टसँगको सबै सर्टिफाइड भएको कुराहरू हो, जसले गर्दा अनि मात्रै गभर्मेन्टले त्यो कुरालाई गर्नु दिइन्छ, नभए विदाउट गभर्मेन्ट सर्टिफिकेसन कुनै पनि कुरा हुँदैन है। अनि यसमा तपाईँहरूलाई के छ भने इम्पोर्टेन्ट कुरा के हुन्छ भने यसले तपाईँलाई हेल्थ, वेल्थ अनि प्रस्पेरिटी सबै कुरा नै दिन्छ। त तपाईँहरूलाई के कस्तो लाग्छ है, मैले सानो कुरा तपाईँहरूलाई राखेको हो, यो नसोच्नु होला, तपाईँहरूको आफ्नो खुसी हो, म तपाईँहरूलाई फोर्सफुल केही पनि मेरोबाट छैन, मैले जस्ट भनिदिने, मैले सेयर गरेको, कसैले गर्दैन। आजसम्म मैले सिक्किममा कसैले पनि यस्तो कुरालाई सेयर गरेको मैले देखेको छुइनँ, प्र्याक्टिकल कुरा गर्नु हो भने। तर मैले तपाईँहरूलाई सेयर गरेको यो बोल्दामा मलाई बेनिफिट हुन्छ भन्ने केही पनि छैन अनि भएको पनि छैन।
त कतिजनालाई मैले धेरैजनाले फोन कल्सहरू आउने, कतिजना मान्छेहरू के हुन्छ भने भिडियो अहिले हेर्दैन पनि है, अनि उहाँहरूले कमेन्टहरू पनि गर्दैन, केही पनि गर्दैन, तर मैले भिडियो देखेर फोन गरेको भनेर फोन गर्ने त्यस्तो थुप्रोजना अहिले आउँदैछ, आइरहेको छ। अनि मैले उहाँहरूलाई राम्रोसँगले लिड गरिदिँदैछु, किनभने हाम्रो मान्छे बेसी लजाउँछ। आफू प्रोग्रेस हुनु छ भने लाजहरूदेखि माथि चढ्नु सक्नुपर्छ मान्छे। लाजले केही पनि हुँदैन। जबसम्म आफू लाज मानिलान्छ, लाज मानिरहने मान्छे प्रोग्रेस हुनु सक्दै सक्दैन। किनभने यति कुरा हामीले याद गर्नु पर्यो, सिक्किममा हाम्रो सानो जग्गा छ र हामीलाई त्यस्तो लाग्दैन, बाहिरको वर्ल्डसँग झन् कसरी कम्पिट गरेर सक्छ, कसरी चाहिँ सर्भाइभ गर्नु सक्छ त्यो वर्ल्डमा। बाहिर हामी लाज मानेर हुन्छ, प्लेन्समै हामी यहीँ हाम्रो इन्डियनमै हेरौँ न, मेनल्यान्ड्सहरूमा, त्यहाँनिर हामी लाज मानिरह्यो भने त गर्नु सक्ने केही पनि छैन। सबैजना त्यहाँनिरको मान्छेहरू कस्तो कस्तो मान्छेहरू छ, न बोल्नु जान्ने मान्छे, हामी जसरी मिठो पाराले बोल्छ त्यस्तो त त्यहाँको मान्छेहरू छँदै छैन। कति छाडाहरू टाइपको कस्तो खालको बोल्नेहरू छ, कोही त बोली नै सुन्दा फेरि रिस उठ्ने। हाम्रो मान्छेलाई फेरि सर्ट टेम्पर्ड भएकोले हाम्रो मान्छेकोमा पेसेन्स छैन, अलिकति पेसेन्स हुनु पऱ्यो, किनभने जबसम्म आफूले गर्दैन तबसम्म त हुँदैन। अनि तपाईँहरूलाई मैले त्यही कारण भन्दैछु, यो तपाईँहरूको प्राइमेरी जे सुकै भए पनि तपाईँहरूले यसलाई सेकेन्ड्री बनाएर तपाईँहरू गर्नु सक्नुहुन्छ। मैले तपाईँहरूलाई भन्नु चाहेको त्यही हो। अनि तपाईँहरूले गर्नै भएन भने पनि केही पनि छैन। म बोलेको यस्तो त म कति बोले बोले, त्यही कारण म बोलेको टाइम वेस्टेज नै हुँदैछ भने पनि मलाई केही पनि छैन, मलाई रिग्रेट छैन, किनभने मेरो काम हो, मैले तपाईँहरूलाई भनिदिँदैछु। अनि तपाईँहरूलाई लागे ठिकै छ, ठिक लाग्यो भने, लागेन भने पनि केही पनि छैन। जबसम्म मलाई ठिक लागेको छ त्यो कुरा मैले तपाईँहरूलाई सेयर गरिदिँदैछु है, आइडियाजहरू तपाईँहरूलाई सेयर गरिदिँदैछु। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने ठिकै छ, इन्ट्रेस्ट छैन भने केही पनि छैन, वेल एन्ड गुड त्यो पनि है। यही कुरालाई मैले राखेको छु, तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा दिइसकेको छु है, अलिकति लेखेको छु, अनि मेरो नम्बरहरू पनि दिएको छु। जो तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँहरूले मलाई फोन कल्सहरू गर्नु सक्नुहुन्छ एनी टाइम, 24/7 म अभाइलेबल हुन्छु है। अनि मेरो नाम कौशल राई हो है, त्यसले गर्दा तपाईँहरू मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ विदाउट एनी हेजिटेसन। र यति भन्दै म तपाईँहरूको अगाडि साह्रै लामो मेरो कुरा राख्दिनँ है। तपाईँहरूलाई फर्दर यसको इन्क्वायरिजहरू गर्नु छ भने तपाईँहरूले मलाई फोन गर्नु सक्नुहुन्छ। र यति भन्दै आजको यो सानो लाइभ सेसनलाई म यतिमै राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। म कौशल राई फेरि पनि तपाईँहरूबाट बिदा लिन्छु। म तपाईँहरूको अगाडि फेरि पनि यो कुरालाई, यो कन्सेप्टलाई म तपाईँहरूको अगाडि राखिदिने नै छु, त्यो टेन्सन नलिनुहोस् है। म जति सक्दो एभ्रिडे आउने मैले ट्राई गर्दैछु, तर एभ्रिडे आउनु अलिकति साह्रै पर्दछ, किनभने मेरो आफ्नो काम मैले गर्नै पर्छ। त्यसले गर्दा म त्यो काममा बेसी बिजी भएकोले गर्दाखेरि म एभ्रिडे आउनु मलाई निकै नै साह्रो पर्दैछ। तर मैले यो जुन बिजनेस अपर्च्युनिटी तपाईँहरूको अगाडि online work from home, online जब्सको work from home गर्ने, तपाईँले हरेक चाहिँ फेरि तपाईँ सोसियल मिडियातिर देखेर तपाईँहरूले त्यहाँतिर गर्नुभयो भने चाहिँ 100मा मानिलिउँ 70-80% चाहिँ फ्रड्सहरू छ, स्क्याम्सहरू चलिरहेको छ, त्यसमा नपर्नुहोस्। म त कति परिसकेको हो, चेतिसकेर फाइनली मात्रै मैले राम्रो जग्गा भेटेको हो। अनि त्यो हरेक कुरादेखि तपाईँहरू जोगिनुहोस्, साइबर फ्रड्सहरूदेखि जोगिनुहोस्, त्यतिको नलेज तपाईँहरूले पनि राख्नुहोस्, बिल्डअप गर्नुहोस् है। र यति भन्दै तपाईँहरूलाई यदि अपर्च्युनिटीको जरुरी छ, तपाईँहरूलाई काम कुरो वर्क फ्रम होम यदि तपाईँहरूलाई जरुरी छ भने मैले योभन्दा बेस्ट अपर्च्युनिटी वर्ल्डमा नै छैन, तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। म एनी टाइम अभाइलेबल छु है। र यति भन्दै म कौशल राई तपाईँहरू सबैबाट नै बिदा लिन चाहन्छु। आजको लागि यतिमै राख्दछु। धन्यवाद।